उता पनि चाहिन्छ फेरि।
त्यहाँ।
ल रेडी हो, रेडी हो, फुल रेडी हो। अब खस्ला फेरि, तलपट्टि खाल्टो खतरा छ है फेरि, सम्हालै सम्हाल। केटाहरूले टोकिदियो यार, कतिजना कतिवटाले टोकिदियो। ए अँ यार, आहा ओए उडेर आहा कि यो त तिमीहरू कपडामा आएको होइन।
पारी बरु घरै
अरिङ्गलले डेन्जर लहट्यो रुखमा चढ्दा चढ्दै। त्यहाँ चौतारामा बसेको थियो, त्यही गुण भएको उतापट्टि चौतारामा साह्रै लहटेर पछि पछि आयो कि। अब एकाएक गरेर अब कति धेरै आएको कि। या सक्दिनँ होला हौ, म सक्दिनँ, ए सक्दिनँ केटा हो म त अब आया। ल स्वागत छ आजको भ्लगमा।
रुख त यो होइन, रुख यो हो नि त।
आजको भ्लग यही हो। आजको भ्लग चाहिँ अलिकति इन्ट्रेस्टिङ छ होइन, अलि रिस्की पनि छ।
सिधै यहाँबाट झर्ने।
आजको यो टाइटल हाइलाइट हेरे अनुसार थाहा पाउनु भयो होला तपाईँहरूले। अहिले चाहिँ हामी फर्स्टमा अब सामानहरू तयारी गर्न लाग्यो। रातिको बेला यो बाँस काट्न त नहुने हो, तर पनि अब चाहिएको छ अहिले नै होइन। अघि खेतबाट आएर पनि अलि उस भयो कि ढिला ढिलै भयो भनौँ न। त्यही भएर अहिले राति काट्न आएको। सबभन्दा फर्स्टमा बाँस काट्ने, कति लामो चाहिन्छ त बाँस, अब त्यही अनुसार काट्नुपर्ने हुन्छ होइन। त्यही भएर अब झट्ट लाएर बाँस काट्छौँ पहिला। यो चाहिँ फेरि घरकै मान्छेले सोधेर काटेको है, राति राति बाँस काटेको चोरे चाहिँ यिनीहरूले भन्ला नि फेरि होइन, सोधेको अघि नै घरको मान्छेले फोन गरेर। अलि तल काट्न, अलि तल मिल्दैन, खै खै छोड छोड
कहाँनिर
छोड
भयो
ल भयो।
के अब गर्नु हुन्न, गरौँ पनि हुन्न। गजब लागेर
के सेम नि
दुलै नरहेछ भरे, कहाँ जोड्ने दुलै नरहेछ भरे,
हँ? अँ साँच्ची यो त दुलै पो हुन्न यार, तर एउटाले भ्याउँछ होला है।
भ्याउँछ नि त।
ओके ल सब रेडी भइसक्यो। बाँस काटेर आएर पनि गुम्बुट हालियो होइन, यो पुरै फुल सुट हालियो। अनि यो भित्र छ दुईवटा पेट्रोल,
कम्बल हाल्यो, कम्बल यो कपडा
कम्मल खै
लाउनु ए हालेको नि
अँ लाउने कपडा हाल्यो, यो बन्छ भइहाल्यो।
त्यो के हो, त्यो
ल निस्कियौँ हामी। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ। हरेक चिजको एक्सपिरियन्स लिनु पऱ्यो नि होइन। खासमा त मलाई आइडिया त केही पनि छैन कि, खासमा भन्नुपर्दा आइडिया चाहिँ केही पनि छैन मसँग। सबै यसले र अर्कोले गर्ने, हामी तिनजना मात्रै जाने भयो अहिले, तिन चारजना जति जाऊँ भनेको। हाम्रो भाइ चाहिँ अलिकति मिलेन, मुर्दार माथितिर कतातिर बसिरह है। ओ यो त अघि नै रेडी भएर आएको, रेडी भएर आएको थियो। जे गर्छ अब यही दुइटाले गर्छ, म बत्ती बालेर भिडियो गर्ने मात्रै हो हेर। ओए यो त झलमल्लै भयो त है। यता आइज, ओए आइज आइज यता। ए रेडी हुन्छ क्या, यसको कपडा लिन्छ। ओए कपडा त तिनजनाको एउटै कम्पनीको पर्छ क्या हो। हो राउटे हो है। खै हेर त यसको आउटफिट चाहिँ यस्तो छ है। म बुट नि डेन्जर रहेछ यसको त, बुट लगाएरै चढ्छ रुखमा हो।
अस्ति
हेर ए त्यो कपडा युज गर्ने,
लगाउने फेरि माथिपट्टि।
माथिपट्टि लगाउने, यो माथि
लाउँदै लागेन कि भित्र टी सर्ट मात्रै लाएर आएको।
यो कपडाहरू चाहिँ अलिक खोजै केटा हो। हेर म त तिमीहरू दुईजनाको भरमा हो, मलाई मात्रै एउटाले टोक्यो भने तिमीहरूलाई म चिमोटी चिमोटी मारिदिन्छु।
अच्छा।
डर पनि लागिरहेछ।
फर्स्ट एक्सपिरियन्स गर्नलाई एक्साइटेड पनि छु है। एउटाले पनि नटोकेस् है, टेन्सन हुन थालिसक्यो मलाई। खतरा रहेछ चस्मा त, आमामामा।
यो कपडा चाहिँ एउटा ठाउँमा हालौँ न यार।
तिमीहरू घर थिएन अर्को कपडा?
मैले खोजेको पाइनँ त।
थुक्क, हाम्रो घरको त सब फाल्दैछ भने।
मैले त पोलेर सकिसकेँ कि सबै।
सब पोलेर सक्का हो।
मैले त पोलेर सकेँ।
ल चस्मा नि राख, खस्न चाहिँ नगर है।
खस्यो भने त आँखा फुटिहाल्यो नि।
अनि चस्मा त मेरो नि छ, छन त मैले त अर्को खालको लिएर आएको छु।
भोलिदेखि फेरि
एउटा अलि सानो छ, एउटा चाहिँ ठुलै छ क्या कालो, एउटा चाहिँ त्यो अरिङ्गल के अरे अरिङ्गल प्रजाति नै, तर अलिकति त्यो सानो खालको हो क्या। त्यो चाहिँ त्यति साह्रो विषालु त छैन भन्थ्यो, तर अघि त्यसको औँलामा टोकी भ्यायो नि अघि दिउँसो।
मलाई टोक्यो।
यसको गुणमै गएर हातले यसो गरेको त नि।
त्यो त मलाई पनि टोक्यो।
आयो त्यसको हात दिन्छ सुन्ने खायो कि। बाटो चाहिँ अलिक टाढै छ, लगभग बाटो खोज्दै खोज्दै जाँदा चाहिँ एक घन्टा 45 मिनट एक घन्टा जति चाहिँ लाग्छ पक्कै होइन। अनि दिउँसो हामी हेर्न गएको चाहिँ अर्कै बाटो हो, तर अब अहिले फोहोर्न जान लागेको चाहिँ अर्कै बाटो हो क्या फेरि, किनकि त्यो उताको बाटो चाहिँ एकदम त्यो जङ्गलै जङ्गल छ क्या। त्यो कस्तो जङ्गल भने अब बाघहरू बस्ला जस्तो जङ्गल छ। अनि त्यही भएर हामी त्यता चाहिँ नगइकन यता अर्कैबाट आएको, घुमेर जान लाग्यो क्या। यस अहिले चाहिँ रोडरोडै हिँडिरहेको छौँ। अनि त्यो फोर्ने ठाउँ चाहिँ यस्तो रिस्की ठाउँमा छ है। योभन्दा अगाडिको भ्लगमा हेर्नुभयो होला तपाईँहरूले, एकदम रिस्की ठाउँमा छ। रुखमा चाहिँ यो दुईजना चढ्छ, म चाहिँ अब बत्ती बाल्नेमा होइन, अब भिडियो गर्नेमा परिहाल्यो, त्यो बाहेक मलाई अरू आउँदैन। अनि अरू चिजको त अब एक्सपिरियन्स पनि छैन नि त, त्यही भएर रिस्क नलिउँ भनेर यिनीहरू दुईजनालाई चाहिँ माथि चढाउन लागेको हो। ल चढाउन लागेको नि के भन्ने, यिनीहरू अब कति फोरेर हिँडिरहेको हो नि त। अनि यिनीहरू चाहिँ आफै एउटा एक्सपिरियन्सवाला भएर चाहिँ यिनीहरू आफै चढ्छु भनेको। अनि बाटो नि अलिक खोजेर जानुपर्ने हुन्छ, किनकि त्यो बाटो हामी एकचोटि नै हिँडे होइन, एक्ज्याक्ट बाटो चाहिँ थाहा छैन क्या, खोज्दै जाने हो। फेरि भिड पनि छ क्या त्यो बाटो चाहिँ लास्टै भिडको बाटो आयो। बाटो खोज्दा खोज्दा दिमाग खराब, गएको गइछ है तल। यसले त बाटो भन्थ्यो त, अनि खोइ यो बाटो हो मुर्दार, सुलुलै झरेको, यहाँबाट सिधै थियो होला कि बरु। यो त साइको रहेछ।
त्यो त पारी जान्छ त फेरि, हामी त पारी जान्छ त्यसरी त फेरि।
हँ तैँले त्यो याद गरेन?
त्यो त यो गाउँ तल पो थियो त। अनि
इस्सा ओए, त्यो चौताराभन्दा यतापट्टि त्यो खोल्सा थियो नि, खोल्सादेखि ठ्याक्कै तल देखाएको थियो क्या, त्यो सिधै तल हो क्या। अन्त मुर्दारले त अनि यतैबाट पो ल्याइस्। जाम जाम बाटो त भेटिन्छ भेटिन त। बाँस लत्तार्दै होइन केटाहरू बाटो खोज्दै अब कहाँ पुऱ्याउँछ यार। ओइ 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 ओइ
जाउँ न।
कहाँ ठोक्यो?
चिप्ल्या हो।
चिप्ले हेर पोल्ने मान्छे तै हो, बिस्तारै आइज है। कहाँ कहाँ हिँड्यो हिँड्यो यहीँ यत्तिकै हिँड्यो जाँठाहरू। जाउँ त जाउँ, झरौँ, जहाँबाट गयो नि झर जाउँ, पुग्नु चाहिँ पऱ्यो।
ओइ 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 पक्कै पक।
ओइ बाँसले लत्तार चाहिँ
ल ल त।
यसले बाटो पाएन क्या। ए म खोज्छु तेर्सो तेर्सो बाटो, यो खोज्छ
ओह्रालो।
नै तल पुगेको यहाँ,
ओह्रालो ओह्रालो मुर्दार। ओ यहाँ भिड छ के, कस्तो बाटो चाहिँ लिएर आयो यसले यार। जुत्ता एक चिप्ल्यो भन्दा अनि अड्किने ठाउँै छैन त।
यहाँबाट भने
यो मुर्दारले त कहाँ कहाँ हो यार।
हेर फेरि।
ऊ एउटा सिधै गएको भयो, एउटा सिधै पुग्थ्यो कि, अनि तल झर्ने हुन्थ्यो क्या खेतको बाटो। ल फाइनल्ली आइपुग्यो हामी यत्रो भिरको बाटो है।
बाल्दा अनि तैँले बाल्दै यो
अब चाहिँ अलिकति रिस्की छ आइपुग्यो ठाउँमा चाहिँ।
भेट्छ होला। बत्ती त अब तपाईँले बाल्यो भने तपाईँ भठाउँछ सबै।
बत्ती एउटा ठाउँबाट बालेर राखिदिने
होइन, त्यसरी त हामीलाई स्वात्तै हामीबाट जुनिन्छ नि।
हो र? होइन होइन, फोकस लाइट बालिदिने कि सिरेर भरे लिन आउन, ए फर्केर आउन मिल्दैन?
अन्त फर्केर
अँ बत्ती टिप्न।
फेरि म आएर बस्छ त नि।
त्यहाँ म आएर बसिन्छ
ए बत्ती नि र
उज्यालोमा आउँछ नि त नि।
त्यो भने कि
हो र? अनि तिमीहरू त कसरी चढ्छ कसरी झर्छ त अनि त्यसो भए?
के भने त कसरी क्यारी त नि।
ओइ मासला आइपुग्यो क्या यतै? होइन त्यसो भए बत्ती मारिदिने। ल ल ल कपडा सपडा लाम्न त। ओ मुर्दा राउटे रेडी भयो?
ए मोबाइल राख्नु त। ए मेरो मोबाइल ओइ
एकदम
यहाँ ब्यागमा हालिदिएँ यसमा,
देखाएको त यहाँ दुईजनाकै देख्छ।
यहाँ ब्यागमा हालिदिएँ सब। ल केही पनि नछुटोस् है, अहिले हेर फर्केर आउनु पाउँदैन।
लाइट
ए अबुई यहाँ त घन्टाकै देख्यो त यार। यस्तो गरेपछि चिप्ले चिप्लिन्छ त।
यत्तिको चाहिँ हुनैपर्ने हुन्छ है, नत्र मारिहाल्छ यिनीहरू त रुखमा चढ्छ। ओके केटाहरूको कस्ट्युम हेरौँ है एकचोटि।
अब त्यसले बाँध्यो।
तर यता देखा त ठिङ्रिङ्ग बिहे। खुट्टामा के लाग्छ? यतिकै जाने हो?
अँ यतिकै जाने यार।
खुट्टामा जुत्ता टक्क लाएर।
यो त चिप्लिन्छ होला जस्तो लागिरहेको।
आमा केटाहरू पुरै रेडी अवस्थामा।
यो
ओइ राउटे यता हेर त। आमा अब मेरो देखा नि त ल,
डाइनासोरको छोरी निक्ल्यो त यार।
अब मेरो देखा नि त।
है यस्तो छ ल।
यत्तिको चाहिँ हुनैपर्ने हुन्छ होइन, यत्तिको चाहिँ हुनैपर्ने हुन्छ। ल उता पनि चाहिन्छ फेरि।
सानो
ल रेडी हो? रेडी हो? फुल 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 रेडी हो अब?
के
ल ल ल जय।
ल जय अरिङगल।
ए जय अरिङगल यस्तो पनि हो। के को चस्मा कहाँ फालेँ मैले?
अरे निधारमै लाएर हिँड्दा फेरि टाउकोमै
ए मुर्दार त मरेकै रहेछ नि।
ए
ए रुखमा चढ्ने बेलामा खस्छ है, खस्ला फेरि तलपट्टि खाल्टो खतरा छ है फेरि, सम्हाल है सम्हाल।
भयो। अलि अलि अगाडि, अलि अगाडि, अलि अगाडि पार भनेको छ हजुर।
घारा तिमीहरू रुखमा गएर तान्छ कि मैले दिउँ?
मैले दिन्छु।
पालो पालो चढ्ने तिमीहरू? ल ओए त्यहाँ तल हेर है फेरि सुतुत्तै तल खोलामा पुग्ला नि। ठाउँ हेऱ्यो कहाँबाट ठिक हुन्छ? केटाहरू रुखको जरामा पुग्यो, अब चढ्छ एकछिन। ओ के भयो? केटाहरू चाहिँ अब ठाउँमा पुग्नु लागिसक्यो। अनि म चाहिँ यतापट्टि साइडमा बसिरहेको छु। तिनीहरूको के घारा के फुस्क्यो भने, कपडा के फुस्क्यो भने हो। अँ
गाह्रो ठाडो गर्न आउनु त।
म आउनु पर्यो, म आउनु पर्यो। बत्ती नबालिकन ओ घारा फाल्दै हो। हँ झरेको कस्तो घारा छोडिदिएको त यार। केटाहरूले टोकिदियो यार, कतिजना कतिवटाले टोकिदियो। घारा तल फुस्क्यो भन्थ्यो। सुजन झर्दै हो? केटाहरू झरिसकेको छ तल। अर्को रुखबाट चाहिँ अलिकति गाह्रो भएछ, घाराले भेट्टाउँदैन भनेर त्यही रुखमा चढेको। अनि चढ्ने बेलामा त्यो हल्लिँदा म निस्किएर टोकिदियो होला केटाहरूलाई। सेट। अब फेरि दोबारा चढ्ने त त्यस्तै हो।
साला खै
कहाँ फाल्थ्यो टालो? टालो
यो आँखा मुदिएको
टालो त्यत्तिकै फाल्थ्यौ?
अँ फाल्दै त्यतिकै त्यो त।
अघि तिमीहरू चढ्ने बेलामा मेरो मनिर आइपुगेको थियो क्या,
अँ आउन त आएको थियो होइन।
आइरहेको थियो, उडिसकेको थियो तिनीहरू अघि नै।
होइन यसले टालो नफुत्काएको भए चाहिँ पोलिदिइसकेको भए चाहिँ आगो लगाइदिए भए त केही नै हुन्थेन क्या। आगो मात्रै लाउन पाएको भए।
यसले अनि घारा अनि कस्तो छोडिदियो त?
गाह्रो होइन उसले पनि कपडा फुत्किरहेछ,
भने
घारा त्यहीँ छोडिदियो?
गाह्रो त्यहीँ छ।
आँखा डेन्जर पोल्यो कि मेरो।
आँखामा मुदिएको मेरो नि कता कता मुदिएको थियो।
यहाँ टोक्दै साला एउटाले
मेरो नि डेन्जर टोक्दै झन्
कतिवटाले भेटायो?
एउटाले दुइटाले तिनटाले।
तिनवटा? आँखामा पनि टोक्यो?
मुदिएको
टाउकोमा? तेरो त सुजन?
मेरो यहाँ यहाँ यहाँ
त्यही त कालो अरिङ्गलले त मुत्छ अरे के। आगो बाले भए पनि, आगो बाले भए पनि आगो नि के अरे मारिदिन्छ अरे के मुतेर।
यहीँ आइपुग्यो नि।
यस्तो छ म यत्रो ठुलो छ यहाँ
उडिरह उडिरह
उइ उइ यहीँ
उडिरह के कहाँ हो? मार मार त्यो रनमतीको बान्लो छोड्ने होइन।
उता गएर बसौँ झोला आउँछ यहाँबाट।
त यहाँ पानी छ कि पानी खाएर गइहाल्ने फोर्न।
पानी। अँ ए तलको
अर्को फोर्ने होइन। ओ यहाँ हिँड यहाँ रनमतीको छोरो धन्नै कानमा टोक्थ्यो क्या,
टोक्यो? हेर हेर कपडातिर
भित्रै छिरिसकेछ।
पन्ध्र खोलेर हेर्न। अब त्यो कहाँ पुगिसक्यो त्यो टोक्ला फेरि।
मठार्दै थियो मठार्न
ऊ त्यहीँ रहेछ है, मठारिसकेको छ मठार्न त।
कहाँ
यहाँ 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 टोपीको उसमा झुन्डे यहाँ है।
यो त अर्कै होला। यो मार मार यहाँ हेर्नु, यहाँ यहीँ टोकिदियो मासले।
घाँटीमा?
छिरिकाएको अनि सर
अम्मा छापै कत्रो भइदियो यार घाँटीमा हेर्दा।
खै त
यतापट्टि दुई ठाउँ यतापट्टि हो
खै यहाँ टोकेछ यार।
ठोकिदियो क्या दुइटा।
है। छोड त, कपडा खोल त। होइन होइन, यो उकालो छ रे, यो यहाँनिर टोकिसकेको छ।
अब त्यो फोहोर नभन्छ त्यो उताको भो किन
कहाँ म त सक्दिनँ।
सक्दिनँ के भन्छ
साइको रे
आँखा पोले क्या डेन्जरै।
यसले? आँखा पोले हा?
त्यो त गोठभित्र पानी छ कि यहाँ?
ओ यहाँ पानीमा धो न बा, जा
जा त लिएर आइ।
कहाँ
म नि खाने म नि पानी खाने भनेको यहाँ अब उ त्यहाँ
यहाँ
यत्रो छ होला।
त्यो त सक्छ होला नि यार, त्यो त धुलोमा छ।
आउन त यहाँ टोकिदिएको छ भन्नु नि भए
रन्थन
म त आएँ नि केही गर्दैन होला भनेर, गर्दैन भन्न नि ल पोलियो भने त ठिकै हुन्छ होला भनेर
यस्तै यहाँ यहाँ
उठ्यो।
देखेन।
हेर्नु त
आम्मा त्यो त पाटा त पुरै उठिसकेको छ यार।
आयो मलाई त केही पनि भएन, भरे हुन्छ भोलि हुन्छ होला। अहिले त केही लागेन होला त, टोक्न त टोक्यो चिट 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 गरिरहेको।
यहाँ टोक्या क्या कि यहाँ टोक्या हो कि
मलाई त यहाँ मात्र हो कि दुखेको,
चढ्दा चढ्दै टोक्या हो,
चढिसकेर आएको कि यसले फेरि रुख हाल्दै थियो कि
टोक्यो फेरि छ होला।
फेरि टोक्यो। कपडातिर हेर राम्रोसँग एकचोटि।
आयो कि बत्ती नभन्नु आयो कि उडेर
बत्ती बत्ती मार बत्ती मार
ए अँ यार, आहा वे पानी खाएर गइहालौँ न।
आयो कि ल गइहालौँ उता पारी,
उडेर आयो कि यो त तिमीहरू कपडामा आएको होइन।
बरु घरै पारीबाट जाउँ।
अँ हुन्छ
जम्मा हो त। यहाँ त डेन्जर टोक्यो यार।
त्यो एउटा त पोलाउँ न, पोलाउँ भनेको
हो कि जाने फेरि आयो फेरि आयो फेरि आयो।
आछ यार। ए जम्मा छिटो आउँछ कि फेरि पानी
पानी नखाने।
जाम जाने अब त यात्रा मार्छ होला।
खान।
किरा त फेरि लड्छ कि
मैले मोजा यहाँ कहाँ फालेँ
मिसन फेल साथीहरू, मिसन फेल। अरिङ्गाले डेन्जर लहट्यो रुखमा चढ्दा चढ्दै, अनि यसको आँखामा मुद्देछ, अनि त्यहाँदेखि यसले आँखै नदेखेछ, घारा फुस्केछ तल। Mission fail. Danger लहटेर अनि त्यताबाट त्यहाँ चौतारामा बसेको थियो, त्यही गुण भएको उतापट्टि चौतारामा। अनि त्यहाँ पनि फेरि साह्रै लहटेर पछि पछि आयो क्या। अब एकाएक गरेर अब कति धेरै आएको क्या। अनि त्यही भएर हामी चाहिँ यता दौडेर आएको। अनि यहाँबाट चाहिँ अब चट्ट सब कपडा चेन्ज गरेर जान्छ। जुन एक्साइटमेन्टले आएको थियो खुलित खुलित। अब
लिप्त भयो त्यसै कपडाको यहाँ।
त्यो आँखा पोलिरहेको अहिलेसम्म, यसको आँखामा मुद्दे छ क्या। ल डेन्जर गर्मी भयो यार,
म त त्यो घारा नफुतिएको भए त सक्थ्यो होला कि।
यस्तो गाह्रो नफुतिया भए।
त्यो
अनि यसको आँखामा मुद्दे छ नि त,
फुत्काइदिइहाल्यो।
अनि मुद्दियो यो आत्यो। अनि त्यहाँदेखि यसको नि खुट्टामा टोक्दैछ पहिल्यैबाट।
यहीँ बाल्नु न लु। कतिवटा छ अरिङ्गल
हँ खुट्टामा जुत्तामा पसेको
खै
यहीँसम्म आइपुगेछ एउटा दुईवटा, अनि चार पाँचवटा त त्यहीँ युजमै फाल्यो टिपेर उतापट्टि चौतारामा हुँदै। कालो अरिङ्गल भेरी डेन्जरस यार।
पानी मुनि गइ छोड होइन भनेको।
त्यो CR7 को मामाले यत्तिकै भन्छ त अनि, कालो अरिङ्गल हो कालो अरिङ्गल, पानी मुनि गयो नि छोड्दैन भने त यसै होइन रहेछ नि त। त्यो यतापट्टि चौतारामा पानी खाएर आऊँ भनेको यत्र पाउने नि। ए तिर्खा अब।
अब खोलामा गएर खाने।
सबभन्दा सुरुमा मनिर आएको हो कि सिधै माथिपट्टि बसिरहेको थियो नि त, चार पाँच गरा माथि।
बत्ती बालियो नि त।
अँ त्यहाँमा भिडियो गरेको, मोबाइलको फ्ल्यास लाइट त अफ गरेको थियो फेरि, अनि त्यो पछाडिको स्क्रिन लाइट बलेको देख्यो होला नि। अनि त्यसले गर्दा त मा त्यो यसो पल्टेको त भ्याँ गर्छ यार, त्यहीँ भुइँमा पो हेरेको त त्यहीँ पो उडिरहेको रहेछ। त्यसलाई फेरि हानिदियो।
हेर्नु टोक्दैछ क्या यहाँ
अँ पाखुरामा।
बराबरै बस्यो यार। यो त च्याउन्थ्यो साला बाजु त।
अब एउटा ठाउँमा टोकेपछि त फेरि अब एउटा ठाउँमा टोकेपछि त नसा नसा रगतमा छौ तिमी भने जस्तो अब नसा नसामा जान्छ रे यसको रनको त।
यताको त सक्छ।
अनि हामीले भन्थ्यो दुई ठाउँमा देखाएको थियो क्या, उतापट्टिको चाहिँ अब कालो अरिङ्गाल ठुलै भइहाल्यो, अनि यतापट्टि पनि थियो क्या त्यो रुखको टोड्कामा। यसलाई त आँखामा मुद्दिएछ, कतिवटाले टोक्दैछ, आत्तिएर नि होइन जाम यार जाम कि जाम भन्न थाल्यो। अनि त्यहाँदेखि त ल जाम त नि जाम भनेर आइदिएको। आया 11:30 भइसक्यो फेरि। ओए ओए उता नि ऊ ए फट्याङ्ग्रा पो रहेछ यार। आया यस्तो यो त उडेर यहीँसम्म आयो क्या हो।
होइन पो उडेर आएको यो यहीँ रहेछ।
त्यही कपडामा नछोडै टोक्ला फेरि।
कहाँको भने
त्यही छ
यही हो, मर्दै मर्दैन भने फेरि
टोक्ला।
सानो
यो त पुरै रन्थनिसक्यो यार, कतिवटाले टोकेछ यसलाई त।
ऊ त्यो खरबेठाकले त हाँसिने बाबु टोकिरहेको
यत्तिकै यसको यस्तो रिस्की चाहिँ गर्नुहुन्न वास्तवमा भन्नुपर्दा। मेरो त फर्स्ट एन्ड लास्ट हो, मलाई त पुग्यो। फर्स्ट एक्सपिरियन्स लिन्छु भनेर आएको, जाँटा केटाहरूले के के गर्यो गर्यो यार। तिमीहरू त्यो रुखमा चढ्दै नि, अनि तैँले तिमीहरू कसरी बोलेको थियो नि त आत्तिको जसरी। अब हुन त टाउकैभरि भन्किन आएपछि त आत्ते जस्तै भइहाल्यो नि।
आत्ते होइन पो, रुखमा चढ्नै नसकेको, नमिलेको क्या, कपडा टाइट भएर कोही चढ्ने कोही चढ्ने
अन्त यिनीहरू त ओइ घारा खोइ भन्छ सुजनले, ए रट्यो मुर्दार फेरि ओइ जाउँ है झर यार म त भनेको सुन्छ यार भाइ। म त त्यत्रो टाढाबाट केटाहरू त आत्तिको त्यहाँ माथि चढ्दा त अनि त्यत्रोले घेर्दा त लखड्दा त टोक्दा त अनि आत्तिहाल्छ नि यार। म त भुइँमा बसेर कस्तो भइरहेको थियो। खायो मुर्दारहरू बेसरी अरिङ्गल।
लानु पर्ने
त्यहाँ बस्यो भए अझै धेरैले टोक्थ्यो कि है।
यहीँ बस्ने बेला त यतापट्टि टोकिने मेरो।
अनि मलाई पनि भेट्टाउँथ्यो कि खायो तेरीमा हो अरिङ्गाल बेसरी। ल अब बाटो पनि अलि अप्ठ्यारो अप्ठ्यारो छ कि, यो बाटो त मलाई त बाघ भेट्छ कि जस्तो लाग्छ यार, झाडी नै डेन्जर छ। ल अब त्यस्तै हो, अब मेरो चाहिँ यो फर्स्ट एन्ड लास्ट एक्सपिरियन्स भयो। मलाई चाहिँ आउनु नि छैन, अब कतै जानु नि छैन यस्तो फोर्नलाई है। मलाई यिनीहरूको हालत देखेरै पुग्यो, यिनीहरूको हालत देखेरै डर लाग्यो। भनेको जस्तो सजिलो नहुने कि यस्तो चिजहरू फोर्न। रातो भए भए फोरिन्थ्यो होला, कालो भए भए के अरे कालो भएर अलि डेन्जर भयो क्या। त्यसले त्यत्रो लहटेको भनेपछि त अब तपाईँहरू आफै सोच्नु न, कुन जोस जाँगरले लिएर आएको थियो, कुन जोस जाँगरले चाहिँ फर्कियो क्या हामी। आइ अवस्था जस्तै भए पनि सक्सेस नभए पनि अब हाँस्नु त पर्यो। तर माउहरू चाहिँ त्यो रुखमा चढ्ने बेलामै हल्लिएर निस्किहालेको के होइन। अनि त्यो घाराको पोले पनि त्यो बाहिरकोले त टोकिहाल्थ्यो नि। भयो, यस्तो काम चाहिँ गर्नु हुँदैन है, यस्तो रिस्कीको काम चाहिँ। मौरीसम्म भए भए ठिकै छ, बारुल्या अनि आरुल्या ए होइन के अरे पियाला, बारुला पियाला अनि रातो अरिङ्गाल मौरीसम्म चाहिँ ठिकै छ।
कालो रातो नि
तर यो कालो अरिङ्गाललाई चाहिँ नजिस्काएकै बेस रहेछ है। रातको बेला यस्तो सुनसान अँध्यारोको बाटो है, केटाहरू हिँडिरहेको छ हिँडिरहेको छ, झन् यहाँ खोल्सामा आयो क्या। ओइ के खाएको यसले फेरि पानी? ओहो मर छ त यार पानी खाने तरिका त। ए चाकै ठाडो पारेर यस्तो सुनसान जङ्गलमा है अब्बुई 10 11 12 बज्न लाग्ने बेलामा। ल त म नि खान्छु समात ल। आँखा मजाले छिर्छ तेरो, यसको आँखामा अघि अरिङ्गलले मुत देखायो कि।
यसो डुबाएर हेर भने होला।
ठिक छ अहिले आँखा? ल जाम जाम।
उयो त यहाँ के हो खोइ बोल्यो त कन पर त यत्रो
खै हेर्दैन यो आमा यसको त्यत्रो सुन्ने
सिङ निस्किन ला जस्तो भएको त राउटे। ल
सिँगै निस्किन्छ क्या तेरो पुरपुरोबाट त। रिनी पारे
आँखा लास्ट दुखिया क्या।
खत्रै रहँदैन आँखा तँलाई। हेत्तेरिका के डर लाग्दो भने मुर्दारले त, यसले त साह्रै डर लाग्दो पो भने त यार। पुरै टाउकै रिनी बनाएको भन्छ त, पुरै नसा नसै हाने। अलग सुत्ने बेलामा अर्काको घर फोर्न आएको नि हुन्छ त, मुर्दार हो। म मुर्दार त्यस्तै, यो मुर्दार त्यस्तै, ऊ त्यो मुर्दार त्यस्तै, फेरि मेन मुर्दार यो हो कि उताको
मेन मुर्दार त यो हो कि, मुर्दार धन्नै मारेर
अलग्ग सुतिरह बेला चलाएपछि त जो नि रिसाउँछ नि, म नि रिसाउँछ, तिमीहरू नि रिसाउँछ अरे के अझै। हामी त्यहीँ माथिबाट खोल्सा खोल्सा गएको भए हुन्थ्यो, मुर्दाले अन्तैबाट हालिदियो क्या। अब ए केले ताने है पछाडि ज्याछाल। यहाँ माथिबाट चाहिँ बाटो छ कि
त्यहाँ काप्रा बढाउँदै
अँ, त्यहाँदेखि माथि त हल्का धानहरू रोपेको नि त,
सबैले बनायो नि बाटो
यो त साह्रै नरोपेर हो क्या, खेतीपाती छोडिदियो अनि खेत सब जङ्गलमा।
बाघ भेट्यो भने बन्चरले
बाघ भेट्यो भए बन्चरोले हान्छु रे,
भनेर हिँड्ने।
हान्न हान हान्न हान, बाघले लु हान हान बाबु हान भनेर थापेर बस्छ मुर्दार। के केले घोच्यायो घोच्यायो, के केले अल्झ अल्झ।
मुसेलाई ल्याउनु पर्थ्यो कि, मुसेलाई ल्यायो भने सानो मान्छेलाई टोकेर काँडो कि।
यहीँ त रहेछ चोटी। के दुःख पायो नि, न त अरिङ्गल खान पाउनु न त बाटो पाउनु।
अनि अर्को तपाईँ खान पाइयो कि के?
मैले त टोकाइ नै खान पाइनँ। अबुई कहाँबाट लग्यो यसले?
म चाहिँ
या या अल्झाएरै नसक्ने यार। अब अल्झाह अल्झाह यार, के केले अल्झाह के केले। धानको बाला नि के भएको, बल्ल आइपुग्यो नि त राम्रो बाटो। अब यहाँबाट पनि आधी घन्टै लाग्ने हो माथि उकालो चढ्न, नसक्नु रहेछ। खै खै देखा देखा कस्तो रहेछ घरसम्म पुग्दा चाहिँ कत्रो हुँदो रहेछ। अब तिमीहरूको टोकेको ठाउँ,
टोकेको डाम त छ होला है।
टोकेको ठाउँ त प्रश्नै छ नि हो।
मरेको के छ, खुट्टा त फुत्रुक फुत्रुक उठाएर आउट।
लगातार हिँडेको त ओहो सक्दिनँ होला हौ, म सक्दिनँ,
मम्मी भन्छ
ए सक्दिनँ केटा हो म त। अब आया
त्यो चाहिँ सुतिरहनु जस्तो भएको छैन।
कस्तो आनन्द लाग्यो फेरि पल्टिँदा त।
लुगा जति भन्छ
मन मास्टरको गोठमा आगो फुकेर
अरिङ्गालले लहटो, सासै नफेरी बत्ती नबाली कुदेर आएँ, पारी आएँ, कपडा चेन्ज गरेँ, त्यहाँबाट फेरि बाटो बाटो त्यस्तै झ्याडी, बाटो पनि नदेखिने है। ए भगवान्, म सक्दिनँ होला हो, सक्दिनँ म आया।
माता ज्ञान
ए त्यत्रो उकालोमा त फेरि दौडेर आएको त अनि यत्रो ज्याकेट त अनि सब पसिनाले भिजेछ अनि झन् गोरुङ्गो भइदियो नि भने यत्रो भुक्क परेको ज्याकेट लगाएर है। अब आजको भ्लगबाट चाहिँ तपाईँहरू के सिक्नुहोस् भने अब सबैजना सुत्ने बेलामा यसरी राति राति चाहिँ यसरी फोर्न चाहिँ नहिँड्नु होला। अर्काको घर फोरेपछि दुःख पाइँदो रहेछ भन्ने कुरा बुझ्नुहोस् है। धन्न मलाई टोकेन, मलाई टोक्या भए त के हुन्थ्यो होला झन्, म त अहिलेसम्म एउटाले पनि टोकेको छैन। मौरी र त्यो बारुलाले टोक्दा त मान्छे रन्थनेर कस्तो हुन्छ है, म त यसले टोक्या भए त ओहो हो
बोकेर ल्याउनुपर्छ नि।
सोच्नै सक्दिनँ हौ म त। मलाई त पुग्यो है केटा हो, पुग्यो। तिमीहरूलाई पुग्यो पुगेन?
के
अब फोरेर हिँड्ने नहिँड्ने?
छोड्नु होइन,
ए यिनीहरू त हिँड्छ अझै पनि, म चाहिँ अलिक घर भए कस्तो मजाले निन्द्रा लाग्थ्यो है, कति मिठो सपनामा हुन्थ्यो।
अब जाने बित्तिकै लाग्छ।
हो हो हो, भोलि बिहान त 12 नबजी उठ्दिनँ होला। आजको भ्लगबाट चाहिँ यस्तो रिस्की कामहरू चाहिँ नलिनुहोस् भन्ने पाठ चाहिँ बुझाउन चाहन्छु म तपाईँहरूले है। आजको भ्लगबाट चाहिँ मोरल त्यही हो, राति राति नहिँड्नु, त्यसरी नबरालिनु, सिकार खेल्न नहिँड्नु, अनि अरूको परिवारमा दुःख दिन नहिँड्नु। जस्तै कि आज हामी हिँड्यो, अरिङ्गालको परिवारले चाहिँ हामी दुःख दिन जाँदै थियौँ, सबक सिकाएर पठाइदियो।
अच्छा।
अब त निन्द्राले नै छोप्यायो कि केटा, म त निदाउँछु होला है। त्यही आजको भ्लग चाहिँ अब त्यो प्लान चाहिँ सक्सेस भएन। आजको भ्लगबाट चाहिँ मोरल त्यही दिन चाहन्छु म, अरूलाई दुःख नदिनुहोस्, त्यसरी फोरेर नखानुहोस्, आफैले पनि दुःख पाउने अरूले पनि दुःख पाउने है।
म फोटो खिच्नु भन्छ,
आज त्यो अरिङ्गालले कति दुःख पायो, यिनीहरूले पनि दुःख पायो, अब यिनीहरूलाई भोलि कतिको गाह्रो हुने हो, कतिवटाले टोक्यो यिनीहरूलाई। ल त्यही हो, मोरल त्यही भन्न चाहन्छु।
फोटो खिच्नु।
ल आजको भ्लग चाहिँ यहीँ सकाइदिन्छु ल। अब चाहिँ सुई सुई घर जान्छु अनि मजाले सुत्छु। ल केटा निस्क्यौँ न त है। ल बाई बाई
यो त्यसको ड्याम।
बाई बाई, छिट्टै नेक्स्ट भ्लगमा भेटौँला ल।